झर्र। सो साथीहरू, मासु छिल्छु, एकचोटि किमा मुछ्ने बेला भेटौँ। Thank so अनि नमस्ते। ल, सञ्जय दाईसँग भेटेँ मैले आज है, रियल म्यान।
म चाहिँ विगत लामो समयदेखि पाइला।
हुलाक कार्यालयपट्टि चाहिँ फाइनली मेरो चाहिँ प्रतिलिपि निस्क्यो है। ए, यसो यसो देखाइदिउँ, यहाँ पुरै देखाएन फेरि। हेलो साथीहरू, नमस्ते, नमस्कार, welcome back to my YouTube channel once again. आज भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ दिक्तेलसम्म जाँदैछु। मेरो नागरिकताको प्रतिलिपि बनाउनु छ। अनि माथि हिजो नै हुन्थ्यो, डाइरेक्ट जानुपर्थ्यो, तर वडामा पस्नै पर्ने भयो फेरि, किनभने मेरो ऊ भएको छ। अनि आज चाहिँ नि मम्मीले घरमा चिकन मोमो खाने, अनि भोलि पर्सि चाहिँ म केटिएम हिँड्छु होइन। त्यही हो, अब छुट्टी पनि सक्यो। त्यही हो साथीहरू, थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो कि आज के विषयमा भिडियो बन्दैछ भनेर। सो thank you, अब एकैचोटि भ्लगमा भेटौँ म। सो साथीहरू, अब म चाहिँ भने चाहिँ जानलाई रेडी हुँदैछु। बाइकलाई अघि कोल्ड स्टार्ट गरेर राखेँ होइन। अब भने चाहिँ बिस्तारै बाटो तताउनु पर्ने हुन्छ, भरे आएर मम्मीलाई मोमो बनाउनु पर्ने हुन्छ, तिनीहरूको क्लिपहरू नि खिच्छु। सो होइन, might be the second last moto vlog of this year, तर साकेला पनि गइन्छ। धेरैचोटिलाई कल गरेको थिएँ, हुन्छ भन्नुभएको छ होइन। सो जाउँ है बिस्तारै यहीँदेखि क्या, आज घरको उदेखि नै मोटो भ्लग सुरु गरेँ। ठाउँ एकदमै चिप्लो छ कि, त्यो भएको हुनाले मैले स्लोली स्लोली जानुपर्ने हुन्छ। यस्तो चिप्लो छ कि त्यहाँ शीतै शीत छ बाटोभरि होइन। सो एकदमै गाह्रो छ कि। भ्लगहरू चाहिँ मैले सबै नै एडिटको लागि राखिदिइसकेको छु है। के छ डिपस्टिक, ओइल डिपस्टिक। सो साथीहरू, अब भने चाहिँ म मोटो भ्लग चाहिँ यो गाउँको चाहिँ दिउँसो मजाले खिच्नु मन थियो क्या। अनि म माथि पञ्चार बाटोसम्मको मात्रै होइन मिलाएर खिच्छु, त्यही हो। अब मिलाएर चाहिँ नि म खिच्छु है। अनि त्यही हो कि अब एकदमै राइड भनेपछि विकेश भाइलाई एकदमै मनपर्छ होइन। जस अरुण दाई र भाउजूसँग राइड गएदेखिको, उहाँहरूसँग कोलाबरेट गरेर भिडियो बनाएदेखिको समथिङ सब्सक्राइबर गेनमा हल्का भ्यूमा पनि मेरो लाइक एडभान्टेज पुगेको छ है। Thank you so much my dear दाई र भाउजू, लभ you a lot भन्थ्यो होइन। त्यस्तै उहाँहरूसँगको पनि धेरैवटा मेमोरीको भ्लगहरू आउनु बाँकी छ, किनभने धान बल्ल हिजो झाँटेर सकियो होइन। त्यहीको हुनाले उतै ठाउँमा लडेकै साथीहरू पछाडि म मेरो टिकटकमा सबसे धेरै भ्यू गएको। अहिले पनि त टिकटकमा भ्यू मान्छेले हेर्छ क्या, मेरो प्रोफाइल भिजिट हुन्छ क्या। मिठो लडिएको थियो नि त हौ त्यो दिन त, यस्तो मिठो लडिएको थियो, बिस्तारै लडेको म। ल बर्दु जेठा हेर तेरो घर, माथि नम्बरको मूर्ति पनि छ है। हाम्रो बर्दु जेठाको घर है यो चाहिँ, जो बेलायतमा छ अहिले। मेरो डियर जेठा, मेरो उद्देश्य के अरे बुढो माउली पनि हो मेरो केटो। त्यही भएर भान्जा दाइले केटोले माया गर्थ्यो, गर्छ पनि, कल गरिराख्छ होइन। दाजुभाइ जसरी मजाले दाजुभाइको साथी साथी भएर ज्यादा बाँचिन्छ। नेपाल बस्दा पनि त्यही हो, घुमियो डुलियो खाइयो, केटोको गाडीमा चढ्यो होइन, एकदमै खुसी लाग्छ क्या।
मेरो भाइ अब बढ्दो जेठा अब राम्रो अगाडि बढ्दैछ, पढ्दैछ हो है। भाउजू र दाइसँग भोलि चाहिँ एकछिन कफी खान भेट्छु। अनि त्यहाँदेखिको भाउजू र दाइलाई चाहिँ पर्सि अलिकति कफीको लागि भेट्छु। अनि हामी चाहिँ नि कस्तो अप्ठ्यारो सिचुएसन हो आइपुग्यो फेरि काठ बोकेर, म्यान कमन। ल कस्तो काठ लिएर आएको यार, राखेर जाने हो साथीहरू। फाइनल्ली म चाहिँ पञ्चर्दोबाट आइपुगेँ है। यो लम्बरको मूर्ति त्यहाँ छ। पञ्चर्दोबाट बजार आइपुगेँ होइन। फोटो खिच्नुपर्ने छ। Photo studio. ल नागरिकता बनाउनु न। साथीहरू म भने अब चाहिँ फोटो खिचेर चाहिँ पर नानाहरूको हेलमेट राखेको छु है, त्यो लिन जान्छु। सचिव त्यहाँ दाइलाई नि अङ्कल जे सर जे हो नि उहाँलाई फोन गरेको थिएँ। अनि म चाहिँ पञ्चायत बाटोमा छु अहिले। कल गरेको थिएँ नि हुन्छ अब आउनु भन्ने, सायद गाडीमा ट्राभल गर्दै हुन्छु नि। 9 भर्खर 10 बज्यो, कार लागेको समय सुरु भयो। अब एउटा एक्सट्रिम खान्छु बबिना नानाकोमा है। अनि त्यहाँदेखिको त्यही हो, म चाहिँ पञ्चारबाटो बजार छु। एज it is पछाडि मेरो टाउको पछाडि यलम्बर राजाको मूर्ति छ है, त्यही हो। अनि one of the beautiful and memorable journey. अनि होइन कोटाङ सिरिजमा छु है। मेरो बाइक यहाँ छ है, मेरो घोडा। त्यहाँदेखिको म चाहिँ अब भने चाहिँ नानाहरूकोमा छिरेर एउटा चिसो खानुपर्ने हुन्छ। ल न हजुर, एउटा एक्सट्रिम दिनु त नाना, एक्सट्रिम होइन रेड बुल चाहिँ दिनु साथी। सो यहाँ छ होइन, नाना चाहिँ त्यहाँ बनाउनु हुँदैछ है। अब साथीहरू एक्सट्रिम खाएको तपाईँहरू के हेर्नुहुन्छ, अब एकैचोटि वडा पुगेपछि भेट भने चाहिँ म नानाको पसलमा रेड बुल खाएर चाहिँ हिँडेँ। ल पञ्चारबाटोमा एकदम मिठो मोमो पाउने ठाउँ होइन, she is the one owner of this hotel है। अनि I pay. अनि त्यही छ साथीहरू, अब म भने चाहिँ वडासम्म निस्किनु पर्ने हुन्छ। हिजो मेरो फोटो नभएर चाहिँ मैले एकदमै दुःख पाएँ है। So look at my motor bike is there. अनि एज it is जति देखायो भने जहिले देखाउँ देखाउँ किङ यलम्बर। सो नानाको सबबाट निस्केँ। अब साथीहरू एकैचोटि वडा। अब भने चाहिँ साथीहरू म चाहिँ तल वडासम्म जाँदैछु है त, वडासम्म जाँदैछु। त्यहाँदेखिको चाहिँ होइन मेरो हिजो नै 50% लगभग 80% काम सकिसकेको छ है। अनि त्यसको भएको हुनाले त्यो काम सिद्धिएपछि चाहिँ मेरो जस्ट हिजो फोटोले मात्रै अड्काएको थियो। अनि मैले फोटो लिएँ होइन, तर फोटो सोटो खिचेको देखाइनँ। एक ठाउँ मात्रै रहेछ फोटो खिच्ने। अनि प्रतिलिपि भनेर चाहिँ सिफारिस गर्दा नि के कस्तो सिस्टम थाहा थिएन नि त, जाँदैछु। अन्त यो यस ए हो, अब पल्लो पल्लो उता साइडमा थियो वडा जाने बाटो चाहिँ, म यतापट्टि जाँदैछु। अनि हाम्रो वडा अध्यक्ष दिनेश दाईको क्वार्टर जहाँ बस्नुहुन्छ, दाइले जिम खेल्ने ठाउँ पनि देखाउँछ। पुरानो तरिकाको गाडीहरूको स्पेयर पार्ट्सको जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो अब भने चाहिँ नियर है। अनि यहाँ चाहिँ फिटनेस सेन्टर छ दिनेश दाईको। म भने चाहिँ वडामा आइपुगेँ। अनि हाम्रो दादा हुनुहुन्छ वडा अध्यक्ष। ल is the one है, हामीले उहाँलाई हेल्प गऱ्यौँ अनि हामीलाई नि अप्ठ्यारोमा हेल्प गरिदिनुहुन्छ दाइ, thank you. अनि वार्ड चेयरपर्सन हाम्रो प्रतिनिधि हुनुहुन्छ दिनेश कुमार राई है। रिमेम्बर this face guys है, मेनी मोर टु जो अझै धेरै अगाडि जानु छ दाइले। अनि हाम्रो सपोर्ट चाहिँ एभ्री टाइम रहनेछ। यहाँ चाहिँ वडामा आइपुग्यौँ है। अब भित्रको नखिचौँ, पर्सनल फर्मालिटी प्रोसिजर हो भने चाहिँ सबै सिफारिस निकाल्ने काम सकियो है। अनि म चाहिँ अब वडाको बाहिर छु, म जान्छु। हस् दाइ, ल thank you. हस् दाइ। सो म अहिले वडादेखि बाहिर निस्किँदै गर्दादेखिको चाहिँ मलाई साँच्चै चित्त नबुझेको कुरा क्या, मेरो त पहिला नै नागरिकता बनाएको मेरो प्रतिलिपि हो, मेरो केही बस मेरो मिस्टेक कारणले चाहिँ नि मैले नागरिकता मेरो अलिकति बिग्रियो होइन। गाउँ आएको बेला मैले बनाएँ, तर कस्तो खालको यो नियम के यो सरकारले यो त्यसै जेनजीले त्यसै चुटेको त होइन नि त यो प्रतिनिधि गर्नेहरूलाई होइन। 300 रुपिज गाइज, मैले बनाउनुलाई 300 रुपिज साथीहरू तिर्नु पऱ्यो क्या। यो के तपाईँहरूकोतिर नि कसैले हेर्नुभयो भने 300 नै लिन्छ प्रतिलिपि बनाएको होइन। मलाई बकाइदा रसिद दिनुभएको छ यहाँ हाम्रो काम गर्ने प्रतिनिधिहरूसँग होइन, सरहरूसँग दाईहरूसँग मलाई केही दुखेसो गुनासो छैन, रुल्स हो माथिबाट बनाएको ओके, तर 300-300 रुपियाँ भनेको जोक होइन होइन। प्रतिलिपि बनाउनु 300 रुपियाँ भनेको के के भन्नु, गाली गर्नु मन लाग्छ तर होइन, नगरौँ। तर यस्तो चिजमा चाहिँ नेपाल सरकारले हेर्नै पर्ने हुन्छ क्या। अहिले आएको नयाँ गभर्मेन्ट सुशीला कार्कीज्यू, तपाईँ त प्रतिनिधि गर्नै डराउनुहुन्छ, खै के भन्नु। हर्क साम्पाङ आएर प्रधानमन्त्री भएर चाहिँ यो चिजहरूमा चाहिँ 25-30 रुपियाँको मात्र राजस्व लिएर यति धेरै फ्री गराउनु पर्ने हुन्छ क्या यो चिजहरूमा चाहिँ। लास्टै दुःख लाग्यो। ए अहिले यति छ है। सो साथीहरू, अब भने चाहिँ एकैचोटि दिक्तेल बजारको गेटमै पुगेर मोटो भ्लगिङ सेटअपमा भेटौँ। म चाहिँ निस्किनु पर्ने हुन्छ ल। सो दिक्तेल गेट फाइनली आइपुगेँ है म चाहिँ। अब मोटो भ्लगिङ सेटअपमा जान्छु भने जाँदिनँ। अन्त यो ट्र्याक आइपुग्यो, बाइक यहाँ छ होइन। Reason why I don't want to go moto vlog is the video लास्टै झ्याउरा लामो हुन्छ। म आइपुगेँ त्यही भए पनि होइन। अब तल एकैचोटि म छिर्छु नागरिकता बनाउने ठाउँमा, अनि त्यहाँदेखि नगरमा छिर्छु, अनि ममको सामानहरू सपिङ गर्छु, एटिएमबाट पैसा निकाल्छु, अनि आफ्नो बाटो तताउँछु है त। ल साथीहरू, अब एकैचोटि नगर भेटौँ तल नागरिकता बनाउने ठाउँ। भवन गएर छिरेँ है नागरिकता बनाउनु। लगभग ओभरअल मैले सबै नै मेरो पेपरहरू ल्याइसकेको छु है। अब भने चाहिँ म चाहिँ अगाडि बढ्दैछु नागरिकता बनाउने ठाउँतिर ट्याक्क लाएर। अब भने चाहिँ टिकट लिनुपर्ने हुन्छ, मैले टिकट लिन्छु, सायद भित्र खिच्न पाउँदैन, त्यही गेटबाट जाने हो। ल यहीँबाट लिने हो, तल जस्तो लाग्यो टिकट लिने ठाउँ। साथीहरू, म चाहिँ हुलाकसम्म जानुपर्ने भएको छ है। म हुलाकसम्म चाहिँ नि जान्छु, अनि यतै कता भनिँदैछ, ब्रदरले मलाई इन्फर्मेसन दिनुभयो होइन। त्यही हो, अब हुलाकमा गएर टिकट टाँस्छु। हुलाक जाने बाटो चाहिँ म जाँदैछु होइन। यहाँ रहेछ जिल्ला हुलाक। म चाहिँ हुलाकसम्म आइपुगेँ, अनि मेरो टाँस दिनुहुँदैछ सरले है। त्यही हो, यो प्रतिलिपि नागरिकता बनाउन आएको म चाहिँ। अनि चाहिँ साथीहरू 13 रुपियाँ लाग्दो रहेछ प्रतिलिपिको चाहिँ, 300 रुपियाँको राजस्व पनि तिरेको छ अघि नै वडामा। यहाँ छ, नदेखाऊँ है, देखाउनु मिल्दैन। सो अब भने चाहिँ यति टाँसेर चाहिँ मैले उता पेस गर्नुपर्छ। सो साथीहरू, अब भने चाहिँ मैले यहाँ हुलाकमा टिकट किनेर टाँसेँ, 13 रुपियाँ राजस्व पनि बुझाएँ। सो thank you, मैले पैसा नै फिर्ता लिएँ है। अब भने चाहिँ म आफ्नो ठाउँतिर सरसर। अब भने चाहिँ म यहाँ हुलाक कार्यालयपट्टि चाहिँ अघि बढ्दैछु मेरो पेपर लिएर है। अनि म्युजिक बजिरहेको छ, सायद यो सबै भोइस ओभर गर्नुपर्ने हुन्छ, त्यो हानिदिइहाल्छ क्या फेरि। अब साथीहरू एकैचोटि पारी पुगेपछि भेटौँ। अब म चाहिँ पे गर्छु उता गएर है।
त्यही अहिले भन्ने चाहिँ अलिकति टाइम लाग्यो भनेर अलिक केयरलेस भएर म है। ठिकै छ, अर्कोचोटिदेखि केयरफुल हौँला। तनाव भइगयो त बोलाउँछु, टाइम लाग्छ है। नमस्ते। ल, सञ्जय दाईसँग भेटेँ मैले आज है। रियल मान्छे जो छोरी चेलीको लागि एकदमै आवाज उठाउनुहुन्छ। अनि भाइटिकाको रियल अर्थ के उहाँलाई सोध्नुपर्छ। खोटाङले जनताले नचिन्ने मान्छे कोही हुन्न होला। Thank you दाइ हजुरको एफर्टको लागि होइन।
Thank you.
केही अब म त काठमाडौँ बसिरहेको छु, अनि जस मौका मिल्यो भने हजुरको क्याम्पेनमा पनि साथ दिने प्रयास गर्छु। म पनि ड्राइभ गर्छु, राइड गर्छु। सो हुन्छ, भाइको भ्लगलाई नि केही भनिदिनु विकेश राई मेरो नाम चाहिँ।
ए ल ल, भाइको भ्लग हेर्ने सबैलाई नमस्कार। म चाहिँ विगत लामो समयदेखि पाइला बाटोको लागि, पसिना माटोको लागि, मैले आर्जेको सिप र कला खोटाङ आमाको लागि भनेर सकेको योगदान गरिराखेको छु।
हस् हजुर हजुर
विशेष हजुरले जोड्नु खोज्नु भएको अस्ति यो दसैँ तिहार चेलीलाई उपहार होला।
हजुर हजुर, त्यही पनि।
अनि नेपालीहरूको धेरैवटा चाडहरू छन् के, अनि चाडहरू त मान्न पाउनु पऱ्यो नि त, त्यो मौलिक अधिकार हो।
हजुर। हजुर हजुर
तर हाम्रो चाहिँ कस्तो भयो भने गरिबहरूले चाहिँ मान्न नपाउने हो कि, अभावमा जिउनेहरूले चाहिँ माइती माउलो जान नपाउने हो कि भन्ने त्यो अवस्था देखिसके पछाडि चाहिँ हामीले केही मन मिल्ने युवाहरू जोडिएर सहयोग गऱ्यौँ।
हजुर, मौका पर्दा त्यसमा म पनि जोडिन चाहन्छु।
हस्, सबैको चित्त बुझाउन सक्यो भन्ने त म छैन, राज्यले पनि सक्दैन, तर
हजुर, तर तपाईँले दिएको एफोर्टलाई सलाम छ दाइ है। हामी युवाहरू धेरै एप्रिसिएट गर्छौँ तपाईँलाई।
सकेसम्म हामी गऱ्यौँ। हस् हस्, thank you.
म चाहिँ पर्सनल्ली हजुरलाई एकदमै सम्मान गर्छु है। As the real one Mister Sanjay Kumar Rai है।
त्यसो गरौँ, हजुरले नि म
हजुरलाई फलो पनि गरेको छु मैले पेजमा होइन।
एउटा काममा छु, सकेर आउनुहोस्, कफी खाउँ न है।
हुन्छ दाइ, ल thank you दाइ है। फाइनली मेरो चाहिँ प्रतिलिपि निस्क्यो है। ए यसो देखाइदिउँ, यहाँ पुरै देखाएन फेरि हटाउँछ। अब भने चाहिँ म सञ्जय दाईसँग भेट्न जाँदैछु। मेरो नागरिकता काम सबै कम्प्लिट गरेँ है। ल अब सञ्जय दाईसँग एकछिन भेट्छु। उहाँले कफीमा इन्भाइट गर्नुभएको छ, म उहाँलाई कल गर्छु। दाईसँग भेटेपछि भेटौँ है त साथीहरू। ल स्टे ट्युन। भनेपछि दाईसँग भेट भइसकेको छ। अनि
हुन्छ हुन्छ, भरे फर्केर।
सो दाईसँग भेट भएको छ, उहाँसँग केही गफहरू गर्छु म होइन। उहाँलाई किन यो कामहरू गर्नु मन लाग्यो भन्ने उहाँलाई प्रश्न गर्न चाहन्छु होइन दाइ। अब यो गर्नुपर्छ लाइक दाइ होइन, तिहारमा दसैँमा हेल्प गर्नुपर्छ, लेडिजहरू पछि परेको छ उहाँहरूलाई किन रेज गर्नुपर्छ भन्ने हजुरलाई चाहिँ किन जस्तो लाग्यो? उहाँ दाइ त्यही त मैले हजुरलाई होइन, it's been 2 to 3 years मैले तपाईँको क्याम्पिङहरू देखिरहेको थिएँ एभ्री टाइम है। हजुरले चाहिँ त्यो हेल्प गर्नुपर्छ होइन, स्पेसल्ली हाम्रो छोरी चेलीहरू धेरै पछि पर्नु भएको छ हाम्रो गाउँमा होइन। हाम्रो मन बुझिदिने लिडरहरू हामीले पाएकै छैनौँ होइन। तर त्यो एउटा म तपाईँमा देख्दैछु क्या दाइ, I see you in होइन। त्यो हजुरले चाहिँ किन साँच्चै किन गर्नुपर्छ भन्ने हजुरको मनमा चाहिँ किन आयो होइन? एभ्री टाइम हजुरले धेरै आफ्नै खर्चमा चलिरहनु भएको छ होइन। It's not easy महँगीमा होइन, पेट्रोलको दाम कति छ, बाइक मेन्टेनेन्स अफ रोडमा कति खान्छ भन्ने त हामी बाइक चढ्ने मान्छेलाई थाहा हुन्छ होइन दाइ। त्यो हजुरलाई किन गर्नुपर्छ भन्ने त्यति चाहिँ जान्नु मन लाग्यो दाइ, that's the main point है।
सबैलाई नमस्कार, भाइलाई धन्यवाद। यस्तो हुँदो रहेछ, धेरै कुराहरू चाहिँ योजनामै पनि हुँदैन रहेछ क्या। हेर्दा हेर्दै कतिपय कुरा चाहिँ बाध्यता, आवश्यकता र आकस्मिकता।
हजुर
81को दसैँको मर्निङ वाक गइरहेको थिएँ म दसैँको दिन।
हजुर
अनि हजुरको कस्तो भन्नुहुन्छ भने पूर्वबाट र भ्यालीबाट हामी रत्न पार्क आइपुग्दाखेरि त मेन्टल्ली, फिजिकल्ली, इकोनोमिकल्ली
हजुर हजुर हजुर
गलेर सकिएर थाकेर आइपुग्ने हो नि त।
हजुर
अनि त्यतिखेर चाहिँ हजुरको कस्तो भन्नुहुन्छ भने बुझेर पनि त्यो दिन सवारी साधन पाइँदैन, सहयोग गर्नुपर्ने, अघि पछिको शुल्कमा बोक्नुपर्ने हो नि त, सेवा दिनुपर्ने हो नि त, व्यवसाय त सेवा पनि हो नि त।
हजुर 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 हजुर
तर पहिलो कुरो त्यो दिन चाहिँ खाने पिउने डुल्ने रमाइलो गर्ने भएकोले मान्छे कम भएकोहरूले पनि डबल शुल्क लिनुभयो क्या।
हजुर हजुर हजुर
त्यो भइसकिसके पछाडि अलिक चित्त पनि दुख्यो, अब सबैसँग झगडा गरेर हुँदैन।
हजुर हजुर
अनि मैले चाहिँ के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने सोचिसकिसके पछाडि सबभन्दा अगाडि मैले मेरो बाइक निकालेर निस्केँ।
हजुर
त्यसबाट दुई चारजना भाइहरू थपिनु भयो। अनि थपिँदै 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 गएर अनि चाहिँ अभावमा जसको चाहिँ साँच्चीकै हजारौँ पैसा तिर्नको लागि कुखुराको चल्लै बेच्नुपर्छ क्या।
हजुर हजुर
अर्को कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने जसको चाहिँ घरमा सवारी साधनै छैन र मलाई जानु छ, माइत मावली होइन, तर मैले चाहिँ कतिपय ठाउँमा त हाम्रो हिल साइडको रुट छैन नि त, अनि त्यहाँ पुग्नुपर्ने बाध्यतामा परेको छोरीचेलीहरूलाई हामीले सहयोग गऱ्यौँ।
हजुर हजुर। हजुर।
त्यसले चाहिँ अहिले लगभग लगभग यो वर्ष पनि हामीले उत्कृष्ट ढङ्गले नै गऱ्यौँ।
हजुर।
अनि अहिले चाहिँ सिक्ने क्रम पनि जारी छ, सहयोग गर्ने क्रम पनि जारी छ।
हजुर।
खोटाङको 7वटा 8वटा पालिकामा पनि हामीले गऱ्यौँ।
हजुर।
त्यस पछाडि भोजपुर र सङ्खुवासभामा पनि यो कामको सुरुवात भएको छ।
हजुर। हजुर। ल, त्यो रहेछ है। अनि उहाँ चाहिँ हुनुहुन्छ सञ्जय दाई, सञ्जय कुमार राई।
अनि एउटा कुरा छुटेछ ल।
हजुर, हजुर दाई।
अर्को कुरा कस्तो भने तपाईँहरूलाई विनम्रतापूर्वक निवेदन के हो भन्नुहुन्छ भने युवा साथीहरूलाई आलोचना गर्नु, गाली गर्नु एउटा पाटो रह्यो, काम गर्नु पनि गाह्रो छ के नेपालमा।
हजुर। हजुर, हजुर दाई। हजुर दाई, हो।
त्यसो हुनाले कस्तो छ भन्नुहुन्छ भने नेताहरूलाई मात्र गाली गरेर पनि समाधान चाहिँ होइन, त्यो सोलुसन होइन।
हजुर। हजुर, हजुर।
सबैको चाहिँ हजुरको हेर्ने आँखा, बुझ्ने मन र सुन्ने कान हो क्या।
हजुर।
यहाँ हुने सबैको 1300 ग्राम हो होइन।
हजुर।
अब कसको विवेकले कति अराउँछ, कसको छातीमा कति इमान्दारी छ भन्ने एउटा बाटो रह्यो। अब तर सबै नेतृत्व चाहिँ गलत होइन, धेरै जसोको चाहिँ उहाँहरूले लामो समयदेखि यो अहिले हामीले हिँडिरहेको बाटो होइन, देखिरहेको भवन होइन, हामीले भोगिरहेको अहिलेको चाहिँ यो जीवनका विषयमा उहाँहरूको पनि योगदान छ।
हजुर। हजुर। हजुर।
त्यसो हुनाले गलत गर्नेलाई गलत भनौँ, राम्रो काम गर्नेलाई सम्मान गरौँ र एउटा जिम्मेवार नागरिक हुनुको नाताले हामीले पनि केही केही भूमिकाहरू चाहिँ निर्वाह गर्नुपर्छ।
हजुर। हजुर।
र चाहिँ यति यहाँलाई निवेदन गरेँ।
ए, हुन्छ, हवस् त ल। उहाँ चाहिँ सञ्जय कुमार राई हुनुहुन्छ। खोटाङमा अप्ठ्यारो पर्दाखेरि उहाँले धेरैजनालाई हेल्प पनि गरिरहनु भएको छ। रियली एप्रिसिएट दाइ है। त्यसको लागि चाहिँ म लाइक त्यस्तो ठुलो चाहिँ होइन, मलाई पनि रहर लाग्छ ट्राभल गर्नु। ट्राभल गरेको भिडियोहरू चाहिँ जस्ट युट्युबमा म हाल्ने गर्छु होइन। त्यति धेरै सब्सक्राइबर गेन गर्नु, जित्नु, मन जित्नु सकेको छैन होइन। कसरी जित्नु पर्दो रहेछ भन्ने चाहिँ तपाईँसँग सिक्नुपर्छ। अनि हो, मैले अघि नै फर्स्ट टाइम हजुरलाई भवनमा देख्दाखेरि नै भने कि हामीले हाम्रो जिल्लामा, खोटाङ जिल्लामा भनेको जतिको हाम्रो मन बुझिदिने प्रतिनिधि भेटेको छैन। अनि एकजना चाहिँ सञ्जय दाईलाई पनि म देख्दैछु, he is the one, he is the deservable person है। होइन दाइ, तपाईँले गर्नुपर्छ यहाँ गरेर, किनभनेदेखि दसैँको चाडबाड भनेको एकदम इन्जोएबल मुमेन्ट, फ्यामिली टाइम हो। तर त्यो टाइमलाई हजुरले त्यागेर गरेको हुन्छ नि, त्यो बलिदानलाई चाहिँ मेरो ह्युज रेस्पेक्ट छ। अनि म काठमाडौँतिर बसिरहेको छु, गाउँ आउनु भेट्दिनँ त्यति होइन, सायद वैदेशिक रोजगारी गर्छु होला। तर आज यो भिडियोबाट भन्छु, मेरो तर्फबाट हजुरहरूलाई म सहयोग गर्छु नेक्स्ट इयरको दसैँमा होइन। त्यति धेरै गर्न नसके पनि मलाई मन चाहिले सकेको सक्दो होइन। हजुरको नम्बर पनि लिएको छु, म हेल्प गर्छु। मिल्यो भने नेक्स्ट क्याम्पिङमा माइट बी त म पनि राइडर बन्न सक्छु होइन।
स्योर स्योर,
त्यो राइड जस्ट हुन्छ नि, तपाईँको त्यो राइडमा फिल गर्नु मन छ एकचोटि होइन दाइ, त्यति नै हो हजुरलाई भन्ने होइन। अघि मैले देखेँ, हजुरलाई चिनिहालेँ होइन। धेरैजनाले एप्रिसिएट गर्नुभएको छ खोटाङ जिल्लामा, हजुरलाई धेरैजनाले माया गर्नुहुन्छ। त्यो माया गर्नेमा म विकेश राई पनि परेको छ एकजनामा है। अनि अब होइन दाइ, तर तपाईँको एफोर्ट जुन छ नि, त्यो अहिलेसम्मको इतिहासमा हामीले देखेकै छैन होइन।
हजुरले भने जस्तै चाहिँ होइन, तर अब सक्दा राम्रो काम गर्ने, नसक्दा चाहिँ हाम्रो कारणले कसैको मन र मस्तिष्कमा चोट चाहिँ नलागोस्।
हजुर। हजुर दाइ।
अब जानेर त गल्ती गरिँदैन, अब राम्रो गरौँ भन्ने छ, तर त्यसमा चाहिँ सम्यक यता पनि देखाउनु त, यता देखाउनु त, आश्रय राई
हजुर। हजुर।
नमस्कार,
बुइपाली, तपाईँ
आश्रय राई।
मेरो नाम चाहिँ आश्रय राई।
जस्तै बुइपाली है,
हजुर।
मेरो घर चाहिँ यही दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 14 बुइपा छापगाउँ।
अच्छा।
म चाहिँ यहीँ दिक्तेल बहुमुखी क्याम्पसमा ब्याचलर अध्ययन गर्दै दिक्तेलमै बसिरहेको छु।
हजुर।
सानोतिनो व्यवसायहरू पनि गर्छु,
हजुर।
एक ढङ्गले पेसाले व्यवसायकर्मी पनि। र म चाहिँ पछिल्लो समयमा तपाईँले भने जस्तै दाजुसँग जोडिसकेपछि उहाँको त्यो जनतापट्टिको लगाव, यहाँ खोटाङ बासिन्दापट्टिको प्रतिको माया देखेर चाहिँ मैले पनि व्यवसायको केही समय चाहिँ उहाँलाई दिन सक्यो भने राम्रो हुन्छ। मैले पनि त्यो मौका पाएँ अस्तिको दसैँ तिहारमा। यो मौका जुराइदिनु भएकोमा सञ्जय दाईलाई धेरै धेरै धन्यवाद। अब यस्तै कामहरूमा हामी सबैजना जुटौँ, सबैले गरौँ। अब देश अरूले बनाउँछ, अरूले किन गरेन, यसले गरेन, त्यसले गरेन भन्दा पनि सबभन्दा सुरुमा आफूले थालनी गरौँ, यही हो। हुन्छ।
हस्, thank you.
बुझ्नुभयो नि?
हजुर, बुझेँ।
मेरो चाहिँ सोच मात्र हो कि अब सबै तपाईँहरू सबैको चाहिँ भावना अनि सहयोग जुटेको छ।
त्यसमा हामी युवाले योगदान दिनै पर्छ। हजुर।
अनि म सबै युवाहरूलाई त्यही अनुरोध गर्छु, अब आलोचना गरेर अरूलाई गाली गरेर यो देशको विकास पनि हुँदैन, त्यो समस्याको समाधान पनि हुँदैन। हाम्रो अगाडि जे गर्न सकिन्छ, हामी देश बनाउने कुरा गर्छौँ नि, तर वडामा भएको मान्छेले वडाको काम गर्नु पर्यो, टोलमा भएको मान्छेले टोलमा काम गर्नु पर्यो, जिल्लाको नेतृत्व भएको जिल्ला गर्नु पर्यो, प्रदेशकोले प्रदेश, देश त बनिहाल्छ नि।
हजुर।
ल, हस्, thank you.
हस् ल, thank you brother है। त्यही अब हजुरहरूले सुनिहाल्नुभयो सञ्जय ब्रदर। हजुरको नाम के भन्नु?
आश्रय राई।
आश्रय भाइ जो उहाँले पनि कन्ट्रिब्युट गर्नुभएको रहेछ, thanks a lot उहाँको एफोर्टलाई है। अनि दाइसँग भेटेँ, खुसी लाग्यो। 1-2 वर्षदेखि देखेको थिएँ, आज मेरो होइन नागरिकताको सानो काम थियो र त्यो बनाउँदै गर्दा दाइलाई मैले तल भेटेर दाइसँग बोलेँ होइन। अनि दाइसँग जे इम्पोर्टेन्ट मोमेन्ट सेयर गरेँ। हस्, thank you. अब चाहिँ फाइनली दाइहरूसँग भेटेर ल आश्रयजी thank you so much है। ल सञ्जय दाइ thank you.
टोटली अरू काम गरेर।
ल हस्, thank you. ल अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ।
भेटघाट हुँदै गरोस्, गफ गफ।
हुन्छ, म हजुरलाई कल गर्दै गर्छु। ल साथीहरू, अब भने चाहिँ छुट्टिनु पर्ने हुन्छ, म पनि तलतिर जान्छु।
मैले बुझेको चाहिँ फलो।
अनि thanks a lot. भने चाहिँ म ठ्याक्क लाएर पैसा झिकेँ, अब मोमोको लागि सामान किन्नुपर्ने हुन्छ होइन, त्यो किन्छु अनि आफ्नो बाटो गन्तव्य सताउँछ है त साथीहरू, दिक्तेल बजारमा। अब भने चाहिँ साथीहरू म मासु किन्दैछु गर्नु, ठ्याक्कै 500 राखिदिनु मिलाएर। सो 453को भयो। साथीहरू म चाहिँ ठ्याक्क घर आएर 10-15 मिनट रेस्ट गरेँ, फोनहरू चार्ज गरेँ है। अनि अब चाहिँ मोमो पकाउने हो। किमा सिमा सबै सबै काटिदिनु न डाङडुङ। अनि मम्मीले चाहिँ काट्नु हुँदैछ त्यहाँ होइन। अब एकैचोटि किमा काट्ने बेला भेटौँ है त। मम्मी र भान्जीले चाहिँ त्यहाँ टक्क लगाएर चाहिँ नि काट्नु हुँदैछ होइन। सो अब मैले भने चाहिँ किमा काट्नुपर्ने हुन्छ। मासु त चिकनमा हो, अरू पनि काट्नु बाँकी छ होइन। अनि त्यही हो ल साथीहरू, अब किमा काट्ने बेला भेटौँ है त एकैचोटि। सो भने चाहिँ मम्मीले चाहिँ प्याज काट्नु हुँदैछ, हेर्नुहोस् ल। हेर्नुहोस् प्याज चाहिँ चफर छ साथीहरू, यसरी नै है त ट्याक्कै। अब भने चाहिँ साथीहरू मम्मीले यहाँ पिठो मुछ्नु हुँदैछ। यो मोमो बनाउने चिज साह्रै खानु मिठो, तर बनाउने चिज साह्रै झ्याउ हुँदैछ प्लास्टिक। ल अब चाहिँ मम्मीले यहाँ ट्याक्क लाएर पिठो मुछ्नु हुँदैछ। साथीहरू हेर्नुहोस् है, मेरो काम भनेको चाहिँ भरे किमा काटेर प्याज काट्ने। सो साथीहरू अब भने चाहिँ म ठ्याक्क लाएर चाहिँ किमा काट्नु गइरहेको छु। अनि त्यही हो, अब भान्जीले क्यामेरा समाउँछ, भान्जीले होइन मम्मीले समाउँछ योपालि क्यामेरा। मेरो मम्मी हुनुहुन्छ त्यहाँ भान्जी। ल साथीहरू अब चाहिँ म ठ्याक्कै लगाएर चाहिँ काट्छु होइन। ल मम्मी यसरी टक्क मलाई देखाउनुहोस् है। त्यहाँ दुईवटा हातले नपक्रिनु, एक हातले मात्रै यहाँ यस्तो गर्नु त।
यसो।
रेकर्ड त भइरहेको छ। यहाँ काटेको देखिन्छ नि, मासु काटेको देखेको छ? यता यता मात्रै देखाउनु है, यता देखाउनु। ल साथीहरू यही नै हो प्रोसेस। अब एकचोटि किमा मुछ्ने बेला भेटौँ। Thank you. हेर्नुहोस् त ल
भयो।
भयो। ल साथीहरू अब भने चाहिँ यहाँ चाहिँ नुन तेल होइन। अब चाहिँ यहाँ अब मोमोलाई चाहिँ मोमो खाने हो, तर किमा बनाउनु पर्छ। यो किमा बिना के छ त, असम्भव छ मोमो। यहाँ चाहिँ तताइरहेको छु, यहाँ मम्मी र भान्जी पनि ठ्याक्कै बसिरहनु भएको छ होइन। अब भने चाहिँ ठ्याक्कै ए होइन, मम्मीले नि फेरि भिडियो खिच्नुहुन्छ, भान्जीले भन्दा मम्मीले पारा ल्यायो, त्यही भएको हुनाले अब म यो चाहिँ सबै टक टक हाल्छु यो। ल हेर्नुहोस् साथी, यो चाहिँ मोमो मसला हालेँ, यो मिट मसला, ए मोमो मसला यसको खोल चाहिँ निकालिदिउँ है।
अलिक लाग्ने।
भयो भयो। यो चाहिँ अब मोमो मसला हालेँ। अब भने साथीहरू म ट्याक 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 म्यारिनेट गर्छु, मोल्छु।
यो त नफाल्नु नि।
हुन्छ ठिक छ, म पुग्दैन जस्तो लागेको थियो त्यो। अब चाहिँ मम्मीले मेरो भिडियो खिचिदिनुहुन्छ। ल यिनीहरू राख्नु त। अब चाहिँ ल मेरो भिडियो खिचिदिनु। योपालि चाहिँ मलाई नि ठ्याक्क देख्थ्यो, यसले क्यामेरा छेकिन्छ क्या यो।
ए
हो त्यसो गरेर अब मलाई सबै यिनीहरू यो पहिला एकछिन देखाउनु होइन, यसले त देखाउनु। अब यहाँ नजिक आएर ठ्याक्कै मजाले देखिरहेछ नि यिनीहरू, मेरो हात देखेको छ होइन। ल अब अलिकति म चट्ट तेल लगाएँ होइन।
कोप्टीलाई
यो चाहिँ ढिके नुन है साथीहरू, ढिके नुन खान्छौँ हामी चाहिँ, कम कमै हालौँ। यसरी टक्क लगाएर चाहिँ
मुछेको मात्र होइन त देखाउनु पर्ने।
मुछेको मात्रै यसो घरिघरि यता मेरो अनुहारहरू पनि देखाउनु, देखियो हो यसरी ट्याक्कै मम्मीले चाहिँ मलाई देखाउनु हुँदैछ। ल अब यतै देखाउनु, यतै देखाउनु। ल साथीहरू यस्तरी चाहिँ ट्याक्क मलेर तेल लगाउनु पहिला।
तेल ठुलो भयो होला है।
ल सुरु त त्यो अलिकति पछाडि सार्नु त त्यसलाई, भयो त्यति नि।
यो
ल देखियो। ल अवश्य साथीहरू, हामी चाहिँ मोमो बेल्छौँ, बनाउँछौँ 5 मिनट जति है त।
बस्न नि के
बेल्ने हो।
बेल्न
अब चाहिँ यहाँ
मै राख्न प्लास्टिक अलिकति निकाल्नु।
पहिला भन्नुहोस् है। ल यसरी यहाँ टक्क लगाएर चाहिँ बेल्नु,
यहाँ तेल लाउनु पऱ्यो नि।
त्यहाँ तेल लाउनु, तेल लाउनु हुँदैछ। म चाहिँ दामी पाराले बेल्दैछु।
यसरी डल्लो गर्नुपर्छ।
फर्स्ट चाहिँ दामी बनाउँछु है म। यही हो बनाउने टेक्निक चाहिँ। मलाई पनि लास्टै मनपर्छ क्या फेरि।
टक्क लक गरिदिने। यसरी टक्क राख्नुपर्छ। एकछिनै हो। सो साथीहरू, अब भने चाहिँ मोमो बनाइसक्यौँ है। त्यहाँ पिठो पनि अलिकति उब्रियो। अनि फर्स्ट राउन्डको पाक्दैछ, ठुलो ठुलो छ। मम्मी त्यहाँ हुनुहुन्छ, भान्जी चाहिँ एकछिन सुत्यो गएर, सुत्छु मामा भन्यो, अनि ल जा भनेर अनि पठाइदिएको। सो हाम्रो चाहिँ यहाँ मोमो पाकिसकेको छ। अनि एक पिस चाहिँ मैले घापे खप्टाउँ न। सो यहाँ मम्मी चाहिँ झिक्नु हुँदैछ। ल, अब अर्कोको पान पनि अलिअलि उठ्यो हो, यसरी झिक्ने हो क्या, झऱ्यो झऱ्यो। हुन्छ साथीहरू, यसरी पाक्छ है, झर्र र पाक्दैछ है।
तेल लाउनुपर्छ है फेरि।
अब खाने साथीहरू, अब भने चाहिँ मोमो पाकिसकेको छ होइन, अनि मोमो पनि खानुपर्ने हुन्छ। अनि त्यहाँदेखिको त्यही हो, अब बजिसक्यो लगभग, अब कति रातिको 10:30 भइसक्यो। अनि मम्मीहरू 7 बजी सुत्ने, आज मोमोको कारणले ढिलो भएको छ। मोमो खानु सब एक्साइटेड छ साथीहरू। अब खानु अब भनेपछि हातले हाल्नु न, हातले हातले टक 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 लाएर मम्मीले चाहिँ, ल साथीहरू, मम्मीले चाहिँ खतरा भएर अचार लाउनु हुँदैछ है। यसमा पनि ल, गाउँघरको त्यत्तिकै मिठो देखिन्छ क्या यो। ल साथीहरू, अब भने चाहिँ हामी खानुलाई तयार हुँदैछौँ। मम्मीले चासो भएर डिउ खोल्नु भयो। त्यहाँदेखिको यहाँ छ मोमो चाहिँ एकदम। छ मान्छे छ यहाँ चाहिँ पुरै धुवा भयो, आगो फुक्नु पर्थ्यो। ल ल भान्जी ताने ल, तपाईँको हो। ल, खान थालौँ अब। फेरि मोमो भन्ने कुरो चाहिँ अब खाउँ है त। टक्क लगाएर टक्क लगाएर अनुहार हान्दा चाहिँ मिठो छ।
ठिक हो नि।
जाडोमा तातो तातो। भान्जीले पनि खाँदैछ त्यहीँ। मम्मीले पनि खानु भयो। यो छ अब घिउ। अर्को छाक पनि पाक्दैछ। यो साथीहरू, अब त्यति त हो नि।